हामीले बनाउने भनेको श्रमजीवी समाज, श्रम गरेर खाने समाज हो। श्रम गर्न लात मान्नु हुँदैन। हाम्रा युवाहरू चाहिँ विदेश गएर काम गर्छ, के गर्छ? रेस्टुरेन्टमा काम गर्छ, अरू सफाई मजदुरमा काम गर्छ, घर बनाउने गर्छ, अरू गर्छ। तर यहाँ काठमाडौँमा को गर्छ? यहाँ टाइल गर्ने यहाँ चाहिँ बिहारतिरबाट आउँछ चाहिँ सबभन्दा धेरै मान्छे अहिले चाहिँ पश्चिम बङ्गालबाट आइरहेछ। प्लम्बरिङ कसले गर्छ? इन्डियनहरूले गर्छ। एउटा केही वर्ष अगाडि तथ्याङ्कले के देखाउँछ भने भारतमा अथवा इन्डियामा चाहिँ विदेशबाट पैसा ल्याउने अथवा रेमिटेन्स आउनेमा नेपाल सबभन्दा तेस्रो ठुलो देश हो। भारतमा पैसा लिएर जाने अमेरिका युरोपतिरबाट आउँछ, नेपालबाट तेस्रो धेरै पैसा जान्छ भारतमा, खरबौँ पैसा जान्छ। केमा? कपाल काट्ने इन्डियनहरू छ, टाइलमा, प्लम्बरिङमा, वायरिङमा। यो काम हाम्रा युवाहरू विदेश गएर गरिरहेको छ, जो काम विदेशीहरू यहाँ काम गरिरहेको छ। हामी यहाँ लाज मान्छौँ, लाज होइन, श्रम गर्न लाज मान्नु हुँदैन। श्रम संस्कृति त क्रान्तिकारी संस्कृति हो। त्यो खालको हामीले चेतना दिने हो हाम्रो वर्गले, हाम्रो चाहिँ राजनीतिले। मेरो भन्नु के हो भने यहाँ सन्दर्भमा चाहिँ हामी कस्तो परिवेशमा छौँ त्यसले चेतना निर्धारण गर्छ। यहाँ हामी अहिले हामीले चाहिँ यो सम्मेलनमा कस्तो चेतना बनाउन खोजेका छौँ। अब 2 वर्षको लागि यो सम्मेलन, त्यसो गर्दा हामी एक खालको जागरण, एक खालको प्रेरणाको माहौल बनाउने हो, त्यो कोसिस गर्ने हो। र समाजवादी चेतना बनाउने भनेको वैज्ञानिक चेतना बनाउने हो। समाजवादी चेतना यो समाजले पैदा गर्दैन। यो समाजवादी धार्मिक अन्धविश्वास खालको, आध्यात्मवादी खालको, यो यस्तै हो, छुवाछुत छ, अन्धविश्वास छ, अथवा चाहिँ यस्तै हो, हामी खै यस कर्मकै फल गर्न धेरै सकिएको छैन, यस्तो जस्तो यो समाजले बनाउने अहिले जे छ हाम्रो परिवेश। तर हामी कम्युनिस्टहरूले, आफूलाई कम्युनिस्ट भन्नेहरूले सचेतन रूपले यो अवस्था बदल्दै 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 एक खालको समानतामूलक समाज, प्रगतिशील समाज बनाउने हो, न्यायपूर्ण समाज बनाउने हो। त्यो कठिन काम हो। र मेरो सन्दर्भ के थियो भने यस्तो परिवेशमा छौँ जहाँ हामी सजिलै क्रान्तिकारी हुन सक्दैनौँ, सजिलै हामी यथास्थितिवादी हुने, सजिलै हामी चाहिँ आदर्शवादी हुने, सजिलै हामी समाजतिर तानिने कुरा हौँ। भर्खरै मञ्चमा कुरा गर्दा गर्दै पनि यशोदा कमरेडले भन्नुभयो, हाम्रो यो त म त नयाँ ठाउँमा आएको जस्तो लाग्यो भन्नुभयो। यो चाहिँ खुसी लाग्यो, हामी सबै खुसी छौँ। साथीहरूले यो खालको कार्यक्रम बनाउनु भयो, यसले मान्छेलाई रूपान्तरण गर्छ। कैयौँ साथीहरू हामी चाहिँ क्रिस्चियन पनि छौँ होला, यहाँ कोही हिन्दू छौँ, कोही बुद्धिस्ट छौँ, कोही कुन छौँ होला, धार्मिक रूपले या सांस्कृतिक रूपले। त्यहाँ के गर्छ? मान्छेलाई आफ्नोतिर आकर्षण गर्नलाई, मान्छेलाई त्यहाँ चाहिँ उत्प्रेरित गर्न, आकर्षित गर्नलाई के गर्छ? भौतिक आकर्षण, आर्थिक आकर्षण या सांस्कृतिक या यस्तो खालको जमघट खानपानको गरेर मान्छेलाई उत्प्रेरित गर्ने गर्छ। हामी केले गर्छौँ? हामीले विचारले गर्छौँ। विचारबाट फेरि हामी विचार मार्फत उत्पादन, सहकार्य, सहजीवन, एकअर्कामा चाहिँ हामी सामूहिकतामा हामी कोसिस गर्छौँ। हामी मेरो सन्दर्भ त्यसैले यो सम्मेलन अधिवेशन गरिराख्दा तपाईँ काठमाडौँमा रहनुभएका साथीहरूको यो सामूहिक खालका प्रयत्नहरू, एक खालका दुःख सुखहरू हेर्ने संस्थाको रूपमा पनि यो संस्था रहेको छ। म त्यस अर्थमा खुसी व्यक्त गर्दछु। अघि चाहिँ जीवन रोकाजीले यहाँ केही आफ्ना विगतका इतिहास समीक्षा राख्ने क्रममा बताउनु भयो कि कसरी यसको विकास भयो भन्ने कुरा, के काम गरियो भन्ने कुरा। यसलाई अझ जोड गर्नुहोस्, अझ प्रवर्धन गर्नुहोस्। के हामी काठमाडौँमा रहने नेताहरू सबै यही काम, यो लेभलको फुर्सद हुँदैन, तर तपाईँहरूले आफ्नो फुर्सद समयहरू निकालेर साथीहरूलाई सङ्गठित गरिराख्नु भएको छ, जनसेवाको काम गरिराख्नु भएको छ, आफ्नो चाहिँ समुदायको लागि काम गरिराख्नु भएको छ। यो राम्रो कुरा हो। यसलाई अझ चाहिँ अगाडि दिनमा बढाउनुहोस्। र निश्चय पनि मलाई लाग्छ बन्द सेसनमा तपाईँहरूको अरू छलफल हुन्छ। अधिवेशनहरूमा हामी के गर्छौँ भन्दा अधिवेशनहरूमा हामीले गरेका 2 वर्षको कार्यकाल हो सामान्यतया यो चाहिँ विधानअनुसार 2 वर्षमा तपाईँहरूले गरेका राम्रा नराम्रा कमी कमजोरी र सकारात्मक कामहरूको समीक्षा गर्नुहुन्छ। त्यसलाई हामी राजनीतिक प्रतिवेदनहरू पेश गर्छौँ। आफ्नो इतिहास के थियो, 2 वर्षमा के गर्यौँ, समीक्षाहरू हुन्छ। त्यसपछि यो बिचमा सङ्गठनात्मक रूपले के गर्यो, अघि पार्टी सदस्यहरू यति थियो, यति भयो, अहिले यति पुर्याएका छौँ भन्नुभयो। यस्तै अरू सङ्गठन काम के गर्नु, सङ्गठनात्मक प्रतिवेदन हुन्छ, सङ्गठनात्मक समीक्षा हुन्छ। दोस्रो कुरा। तेस्रो कुरा के हुन्छ भन्दा चाहिँ आर्थिक, यो रूपमा चाहिँ आर्थिक जस्तै साथीले 10,000 15,000 सहयोग गरेर यसको डकुमेन्टेसन हुनुपर्छ। यो साथीले यो 2 वर्षमा सङ्गठन गर्नलाई आर्थिक सहयोग गर्नु, आय यति, व्यय यति, यसरी कमाइयो, यसरी खर्च गर्यो, यो साथीको योगदान, यो योगदान हो। कुरा गर्नु, सङ्गठन गर्नु, हिँड्नु मात्रै योगदान होइन, आर्थिक रूपले योगदान गर्नु, अरू अरू विभिन्न सामाजिक सेवामा योगदान, त्यसको पनि डकुमेन्टेसन, दस्तावेजीकरण हुनुपर्छ। तेस्रो कुरा आर्थिक प्रतिवेदनहरू, आयव्ययहरू प्रस्तुत हुनुपर्छ।
चौथो कुरा, यस्ता अधिवेशनहरूमा समसामयिक विषयहरू, रोल्पा काठमाडौँको केही रोल्पा सम्बन्धी केही समसामयिक छ कि, काठमाडौँमा बस्ने साथीहरूको बारेमा केही समसामयिक छ कि, राष्ट्रिय राजनीतिको केही समसामयिक विषयहरू छ कि, त्यस्ता समसामयिक प्रस्तावहरू हुने गर्छन्। र अधिवेशनहरू एउटा व्यवस्थित रूपले चाहिँ फेरि हाम्रा विश्वविद्यालयहरू पनि हुन्, एकअर्कालाई सङ्गठन गर्ने, सङ्गठित हुने, सङ्गठन सञ्चालन गर्ने विधि पद्धति सिकाउने माध्यम पनि हुन्। त्यो रूपले चाहिँ सम्पन्न हुन्छ नै भन्ने मलाई विश्वास छ। बन्द सेसनहरूमा त्यहाँसम्म तपाईँहरूको छलफल हुनेछ। म अलिकति अन्तर्राष्ट्रिय सन्दर्भ पनि उल्लेख गर्छु। तपाईँहरू काठमाडौँमै हुन्छ, मिडियाको पहुँचमा हुनुहुन्छ, सामाजिक सञ्जालहरू छ, थुप्रै माध्यमहरू छ जानकारी लिने, तर पनि विश्व उथलपुथलको अवस्थामा छ। भर्खरै तपाईँहरूले देख्नु, 13 वर्षदेखि गृहयुद्ध चल्दै थियो सिरियामा। 13 वर्षदेखि गृहयुद्ध 2 हप्ताभित्रै सिद्धियो, त्यति चाँडो त्यहाँ परिवर्तन भयो। किन भन्दा एकातिर अमेरिकाले समर्थन गरिरहेको थियो विद्रोहीहरूलाई, अर्कोतिरबाट त्यहाँको असद बसर अली असद भन्ने त्यहाँको राष्ट्रपति उनलाई चाहिँ रुसले सहयोग गरिरहेको थियो, इरानले सहयोग गरिरहेको थियो। उनीहरू अहिले कहाँ फस्यो भने अमेरिका र रुस चाहिँ युक्रेन युद्धमा फसे। कोही फेरि कहाँ फस्यो भने चाहिँ इजरायल हमासको युद्धमा फसे। अहिले इरान र चाहिँ इरानले सहयोग गरेका हिजबुल्लादेखि लगाएर हमाससम्म एकातिर इजरायलसँग लडिरहेका छन्, त्यहाँ फसिरहेका छ। मुख्य त्यहाँ मध्यपूर्व भन्छ जहाँ, त्यहाँका क्षेत्रहरूमा चाहिँ त्यो तानातानको अवस्था छ र जसले सहयोग गरिरहेको छ त्यो देशहरू आफ्नो युद्धमा या आफ्नो अरू अरू मोर्चामा फसेपछि यहाँ विद्रोही र सरकारको बिचको मात्रै जस्तो भयो, त्यहाँका विद्रोहीहरूले 2 हप्तामा उल्टाइदिए। त्यस्तो खालको स्थिति छ एकातिर। अर्कोतिर कस्तो छ, एकातिर चाहिँ उहाँ डोनाल्ड ट्रम्प जितिरहेको छ अमेरिकामा, जसले अब चाहिँ म चाहिँ फन्डिङ गर्दैन युक्रेनमा भनिरहेको छ। त्यसले के ल्याउँछ भन्दा मान्छेहरूले के अनुमान गर्दैछन् भने युक्रेनले जति भूभाग गुमाएको छ त्यो छोडेर रुससँग सम्झौता गर्ने अवस्था बन्छ, किनभने अब सहयोग गर्दैन अमेरिकाले भन्ने छ। त्यसले एउटा खालको लिएर आउँछ विषयहरू। अर्कोतिर हामी देखिरहेका छौँ विश्वव्यापी रूपमा पहिलो अर्थतन्त्र अमेरिका, दोस्रो अर्थतन्त्र चीन, त्यसको त्यो दुईटा देशको बिचमा तानातानको अवस्था छ। त्यो युक्रेन युद्धमा पनि युक्रेनको पछाडि अमेरिका छ, इजरायल छ, त्यसै गरी रुसको पछाडि चीन छ, इरान छ, उत्तर कोरिया छ। हतियार दिइरहेको छ, कसले दिइरहेको छ? उत्तर कोरियाले दिइरहेको छ, युक्रेनले दिइरहेको छ रुसलाई एकातिर। अर्कोतिर चाहिँ के अरे रुसलाई यतातिर इरान र चाहिँ उत्तर कोरियाले दिइरहेको छ, उता युक्रेनलाई अमेरिकाले दिइरहेको छ, फ्रान्सले, जर्मनीले, बेलायतले दिइरहेको छ। भन्दा खासमा हेर्दा विश्वयुद्ध जस्तो हो, विश्वयुद्धकै रूप हो त्यो चाहिँ। आफै ठुला देश सोझै लड्न सकेका छैनन्, तर चाहिँ मार्फत लडिरहेका छन्, यो खालको अवस्था छ। डोनाल्ड ट्रम्पले आफूले त्यहाँको राष्ट्रपति निर्वाचनमा भने यहाँ चाहिँ कमला ह्यारिस जित्यो भने तेस्रो विश्वयुद्ध हुन्छ भने मान्छेहरू डराए, अमेरिकनहरूले विश्वयुद्ध हुन्छ कि भन्ने चिन्ताले पनि, त्यो डरले पनि चाहिँ डोनाल्ड ट्रम्पलाई जिताएका हुन्। र सायद त्यहाँको समीकरण अलिकति हेरफेर पनि हुन्छ होला। त्यसपछि कहाँ हुन्छ विश्वव्यापी तानातानको अवस्था भन्दा दोस्रो शीत युद्धको रूपमा चाहिँ हेरिने गरिन्छ चीन र अमेरिका बिचको प्रतिस्पर्धालाई। र त्यसको केन्द्र अब यहाँ बिस्तारै दक्षिण एसियामा सरेको छ। श्रीलङ्कामा भएको घटना के हो? त्यहाँको राष्ट्रपति 10-15 वर्षदेखि भइरहेको राष्ट्रपतिलाई त्यहाँको जनताले लखेटे। त्यसको पछि को छ मान्छेहरूले विश्लेषण गरिरहेका छन्। बङ्गलादेशमा 20 वर्षदेखि शासनमा रहिरहेको प्रधानमन्त्री दुई तिहाई बहुमत लिएर आएको प्रधानमन्त्री लखेटिए, के कारण छ? उनले भनिरहेका छन् चुनावको बेला भने शेख हसिनाले मलाई सेतो छाला हुनेहरूले सैन्य क्याम्प राख्नलाई अनुरोध गरेका थिए, मैले मानेन भने। पछि उनी लखेटिएपछि उनले एउटा वक्तव्य दिए, अमेरिकनहरूले मलाई बङ्गालको खाडीमा एउटा टापु मागेका थिए, त्यो टापुमा अमेरिकन सेना राख्ने, खास गरी यो एरियामा चीनलाई घेर्ने उनीहरूको कोसिस थियो, मैले नमानेपछि म लखेटिएँ भनेका छन्। यसले के देखाउँछ भने दक्षिण एसिया एउटा अलि चुनौतीपूर्ण अवस्थामा छ। दक्षिण एसिया एकातिर चीन छ, अर्कोतिर भारत छ, अर्कोतिर अमेरिका छ। यो चाहिँ त्रिकोणात्मक खालको अथवा दुई अमेरिका र चीन बिचको तानातानको अवस्था जस्तोमा दक्षिण एसियाका देशहरू पर्ने खतरा छ। त्यो हामीले एउटा सन्तुलन कायम गरेर हाम्रो राजनीतिलाई अगाडि बढाउनु पर्नेछ। हाम्रो देशको स्वाधीनता बचाउँदै, हाम्रो देशको चाहिँ सार्वभौमिकता बचाउँदै फेरि देशले समृद्धि पनि हासिल गर्नु छ, जनताका आवश्यकताहरू पनि पुरा गर्नु छ, जनताका अधिकारहरू पनि संरक्षण गर्नु, यो खालको चुनौती छ हामीसँग। त्यसो हुँदा यो विश्व राजनीति हामीले बुझेनौँ भने त्यहाँ हुने तानातानले पार्ने प्रभाव यहाँ के हुन्छ हामीले अनुमान गर्न सक्दैन। कमसेकम यो साधारण शाखा अथवा यो चाहिँ पालिका स्तरको समितिमा चाहिँ उपस्थित साथीहरूले कमसेकम विश्वको प्रवृत्तिहरू थाहा पाउनु पर्ने हुन्छ। कुनै बेला चाहिँ हामीले चाहिँ एमसिसी गर्दा चाहिँ हाम्रो पार्टीभित्र पनि विरोध भयो, बाहिर पनि विरोध भयो र अहिले बिआरआई 2017मा गर्दा फेरि अन्तर्राष्ट्रिय दबाबहरू पनि हामी देख्यौँ। यसपटक केपी ओली प्रधानमन्त्रीको रूपमा चीन भ्रमण गर्दा बिआरआईको एउटा फ्रेमवर्क एग्रिमेन्ट जस्तो भएको छ, त्यसमा केही चर्चाहरू छन्, अहिले एउटा तरङ्ग दिइरहेछ। भर्खरै अमेरिकन सहायक मन्त्री नेपाल आए, उनले केही चर्चाहरू गरे, उनका आफ्ना रणनीतिक स्वार्थहरू छन्, त्यो हामीले हेर्नुपर्ने, त्यसका नेपालमा के प्रभाव पार्छ हामीले हेर्नुपर्ने हुन्छ। मैले यो कुरा यतिमै चर्चा गरेँ। त्यसको दबाब प्रभाव यहाँको राजनीतिमा पर्छ नै, किन हामी आफू स्वतन्त्र राजनीति गर्छौँ हाम्रो पार्टीले, तर कङ्ग्रेसले त्यसो गर्दैन, एमाले त्यसो गर्दैन। अन्तर्राष्ट्रिय दबाबमा उनीहरूको चाहिँ सङ्केत हेरेर काम गर्ने गर्छन्। स्वतन्त्र पार्टी स्वतन्त्र निर्णय गर्न सक्ने पार्टी होइन। हामीले हाम्रो पार्टी स्वतन्त्र रूपले निर्णय गर्छ र हाम्रो विश्वास, हाम्रो कोसिस, हाम्रो प्रतिबद्धता के हो भने नेपाल देशले आफ्नो स्वतन्त्र हित हेरेर, आफ्नो राष्ट्रिय हित हेरेर काम गर्न सक्छ, काम गर्नुपर्छ। यो कुरा त्यस अर्थमा हामी राष्ट्रियताको लागि पनि लड्ने पार्टी हो, स्वाधीनताको लागि लड्ने पार्टी हो एकातिर, अर्कोतिर हामी फेरि आन्तरिक रूपले जनताको अधिकारको लागि लड्ने पार्टी हो। बाह्य रूपले राष्ट्रियताको लागि लड्ने पार्टी, आन्तरिक रूपले जनवादको लागि या समाजवादको लागि लड्ने पार्टी हो। र यसरी हेर्दा चाहिँ अहिले यो अन्तर्राष्ट्रिय घटनाक्रमका प्रभावहरू देखिराखेका छन्, यो अझै देखिन्छन्, यसका दबाव प्रभावहरू देखिरहेको छ एकातिर। अर्कोतिर राष्ट्रिय राजनीतिमा हामीले दबाव प्रभावहरू देख्यौँ। के देख्यौँ भन्दा चाहिँ हामीले चाहिँ लगभग लगभग चाहिँ 2 दशकदेखि गणतान्त्रिक, लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा छौँ। यो हामीले बुझ्न जरुरी छ। केले आयो? जनयुद्धले आयो। कसरी आयो? जनयुद्धमा जनआन्दोलनलाई फ्युजन गरेपछि, समायोजन गरेपछि हामी यहाँसम्म आएका छौँ। शान्ति प्रक्रिया गरेर, शान्ति प्रक्रियामा केही लिने केही दिने गरेर आएका छौँ। संविधान लेखन त्यसमार्फत हाम्रा चाहिँ जनयुद्धका उपलब्धिहरूलाई हामी संस्थागत गरेका छौँ। यो हाम्रो व्यवस्था हो, माओवादीले लडेर ल्याएको व्यवस्था हो। साथसाथै काङ्ग्रेस एमाले पनि लड्यो, केही उसले स्वीकार्यो, यसमा हाम्रो स्वागत छ। तर मुख्य कसको स्वामित्व छ यो व्यवस्थामा भन्दा माओवादीको स्वामित्व छ। माओवादीले लडेको छ, बलिदान गरेको छ, नेतृत्व गरेको छ, एजेन्डा स्थापित गरेको छ र हामीले लडेका हौँ। यो हामीले ढुक्कका साथ यसको हामीले चाहिँ स्वामित्व लिन सक्नुपर्छ एकातिर। अर्कोतिर नेपालको इतिहास हेऱ्यो भने विश्व इतिहास पनि मैले यो दसैँ तिहारको अलिअलि फुर्सद बेला पढ्ने क्रममा मार्क्सको, एङ्गेल्सको अरू पढ्ने क्रममा युरोपमा उहाँहरूले लेखेको त्यतिखेर 150 वर्ष पहिले लेखेका रचनाहरू हेर्दा पनि पुँजीवादभित्र 10-10 वर्षमा सङ्कट आउँछ। किन? अति उत्पादनको सङ्कट हुन्छ। पछि त्यो अति उत्पादनलाई कसरी हल गर्यो भने एकाधिकारबाट हल गर्ने कोसिस गरे, एकाधिकारबाट हल नभएपछि विश्वयुद्धबाट हल गर्ने कोसिस, तर सङ्कट आइरहेको छ 8-10 8-10 वर्षमा पुँजीवादभित्र अनिवार्य दुनियाँभरि उहाँहरूको लेखन छ, त्यो देखिरहेको छ। नेपालमा पनि हरेक 10 वर्ष 7 सालमा राणा शासनलाई फालियो, 17 साल 10 वर्ष पुग्दै नगर्दा अर्को चाहिँ समस्या आयो। 28 सालतिर फेरि चाहिँ झापा विद्रोह या चाहिँ काङ्ग्रेसका प्रतिरोधहरू देखा परे। 36 सालमा विद्यार्थी आन्दोलन रूपमा देखियो। 46 सालमा चाहिँ पञ्चायत विरोधी आन्दोलनको रूपमा देखा पर्यो सङ्कट। र त्यसको 6 वर्ष 7 वर्ष पुग्दा नपुग्दै संसदीय व्यवस्थामा सङ्कट भयो, जनयुद्धको रूपमा व्यक्त भयो, विद्रोह भयो। र त्यो चाहिँ जनयुद्ध आफै 10 वर्ष पुग्दा नपुग्दै त्यो भित्र पनि सङ्कट भयो। तपाईँ हामी एकछिन सम्झ्यौँ, जनयुद्धमै लागेका साथीहरू रोल्पा रुकुमतिर हामीले सेनामा भर्ती पाउन छोड्यौँ। आधार इलाका क्षेत्रहरूमै जनतामा उकुस मुकुस देख्यौँ। कति ठाउँहरूमा जनताले पनि प्रतिवाद गरेको अवस्था थियो र हामी काठमाडौँ कब्जा गर्न नसक्ने, गाउँमा टिक्न नसक्ने अवस्थातिर पनि गइरहेका थियौँ। र त्यो कुन रूपमा व्यक्त भयो भने हामी चाहिँ 6-7 दलसँग सम्झौता गरेर जनयुद्धको जगमा जनआन्दोलन गरेर त्यसलाई राजनीतिक सङ्कट कसरी हल गऱ्यौँ भने हामीले पहल कदमी लिएर, नत्र जनयुद्धभित्रै पनि यसरी टिकाउन सकिन्छै सकिन्न भन्ने चाहिँ भित्रै बहस भइसकेको थियो। एकातिर बाहिर राज्य यसरी नै चल्न सक्छ। 52 सालको पहल 62-63सम्म आउँदा चाहिँ अर्को सङ्कटको ठाउँमा पुगिसकेको थियो। तत्कालीन राजा ज्ञानेन्द्रले कु गर्ने प्रतिगमन गर्ने सम्म पुगेको थियो भन्दा त्यसमा 10 वर्ष हामी देख्छौँ। र चाहिँ 62-63मा भएको परिवर्तनले गणतन्त्र स्थापना गर्यो, लोकतन्त्र स्थापना गर्यो, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष, समावेशिता, सामाजिक न्याय जस्ता दूरगामी महत्त्वका कुराहरू स्थापित गर्यो। र तथ्यले के, हामी तर्क मात्रै गर्न सक्छ, तथ्यले के भन्यो भने अघि पछि 8-10 8-10 सङ्कट आउँथ्यो, अहिले 20 वर्ष जति एउटै व्यवस्था चल्यो। धेरै ठुलो परिवर्तन, ऐतिहासिक परिवर्तन भन्ने यसैले पनि पुष्टि गर्छ। माओवादीले दाबी गर्ला, तपाईँ हामीले दाबी गरौँला, त्यो एउटा ठाउँ होला, तर तथ्यले के पुष्टि गरेर नेपालकै इतिहास 10-10 वर्षमा हुने परिवर्तन 18-19 वर्ष भयो अहिलेसम्म टिकिरहेको छ भने धेरै ठुलो परिवर्तन हो। र यहीँनिर म कमरेडहरूको ध्यानाकर्षण गराउँछु। काठमाडौँमा 74 सालको स्थानीय निर्वाचनमा दुईटा प्रतिस्पर्धी नयाँ दलहरू थिए, नयाँ उम्मेदवार थिए, एकै ठाउँ उठेको भए जित्ने अवस्था थियो। तर त्यो चाहिँ 5 वर्षपछि 79मा बालेन शाहको रूपमा जनताको विद्रोह, जनताको आक्रोश व्यक्त भयो, विकल्प खोजे मान्छेले। र अहिलेको 79को चुनावसम्म आउँदा स्वतन्त्र दलहरू पार्टीहरूको रूपमा मान्छेले खोजे। किन भन्दा लोकतन्त्रभित्र, गणतन्त्रभित्र पनि मान्छेले सुधार खोजे। हामी यहाँ व्यक्ति विशेष, नेता विशेष मञ्चमा बसेकाको विरुद्धको आक्रोश मात्रै हामी देखिरहेका छैनौँ। र त्यसलाई हामीले कसरी बुझ्यौँ भन्दा गणतन्त्रको बिरुवाहरूको रूपमा बुझ्यौँ। गणतन्त्रभित्र, लोकतान्त्रिक गणतन्त्रभित्र केही चाहिँ विकृतिहरू हुन्छन्, त्यसलाई शुद्धिकरणको जनताले चाहिँ माग गरेको रूपमा हामी बुझ्यौँ, हामीले स्वागत गऱ्यौँ। काङ्ग्रेस एमाले सक्दैन, किनभने सामन्ती पार्टी, दलाल नोकरशाह पुँजीपतिहरूका पार्टीले के ठाने भने आफ्नो सत्ता गुम्ने, आफ्नो स्वर्गमाथि चुनौती दिएको रूपमा बुझेर त्यस्तो अहङ्कार देखाइरहेको छ, अहिले पनि देखाइरहेका छन्। त्यसो होइन, नयाँ जनताका भावना स्वीकार गर्नुपर्छ। र त्यसले अध्यक्षले के भन्नुभयो तपाईँहरूले याद गर्नुहोस्, 2 वर्ष अगाडि हामी डेढ वर्षको सरकार सञ्चालन गर्दा कि यो चाहिँ लोकतन्त्रका बिरुवाहरू हुन्, यो विकल्प जनताले चाहिँ नयाँ विकल्प खोजे, लोकतन्त्रले यो बिरुवाहरू हुर्काउँछ। त्यसलाई चाहिँ के गर्ने भने यो चाहिँ लोकतन्त्रले फल्न फुल्न दिन्छ, राम्रा हुन् भने हुर्केर जान्छ, बेठिक चिज विषालु चिज रहने जनतैले मिल्काउँछ, त्यसलाई चाहिँ उखेलेर फाल्छ। तर हामीले यो बेठिक हुन्, आउनु हुँदैन भनेर रोकेर रोकिँदैन, जनताको मनदेखि आएको कुरा हुन्। अध्यक्षको एउटा सन्दर्भ त्यो थियो। अर्को कुरा के थियो भने हामीमाथि प्रश्न उठ्यो, कङ्ग्रेस एमालेमाथि उठ्यो, हाम्रो माथि पनि उठ्यो, र हामी सबैलाई पुरानो दल अरू नयाँ भनेर हिँडे। र यहाँसम्म आउँदा हेर्नुहोस्, हो जनताले विकल्पहरू खोजिरहेछ, सुधारहरू खोजिरहेछ, त्यसलाई हामीले कसरी बुझ्यौँ र के भन्यौँ भन्दा सरकारमा अध्यक्ष 1.5 वर्ष सरकारमा बस्दा हरेक दिन जसो जनतालाई अपिल गर्नु, हामी आफूलाई सुधार गर्छौँ, हाम्रो पार्टी सुधार गर्छौँ, नेतृत्व सुधार गर्छौँ, राज्य प्रणाली सुधार गर्छौँ। त्यसको माध्यम के हुन्छ? सुशासन, भ्रष्टाचार विरुद्ध, अनियमितता विरुद्ध हामी सुधार गर्छौँ एकातिर, अर्कोतिर हामी समृद्धि गर्छौँ, विकास निर्माण पूर्वाधार बनाउँछौँ, रोजगारी सिर्जना गर्छौँ। र त्यसको वितरण कसरी गर्ने भने न्यायोचित रूपले गर्छौँ। त्यस अर्थमा सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धि तिनवटा चिजहरू सँगसँगै जान्छ, तिनवटा चिज सँगै जान्छ भन्यो। त्यसको लागि के गर्ने? आम मान्छेले कसैले राजा यो सबै फेल भयो राजा खोज्नुपर्छ भने, कसैले पुराना तीन दल खतम भयो अब नयाँमा जानुपर्छ भने, कसैले के भने, हामीले आफूलाई के दाबी गऱ्यौँ र के हो भने माओवादी नै नयाँ दल हो, माओवादी नै विकल्प हो। किन? हामीले समाजवादको विकल्प दिएका छौँ। अहिले जनवादी क्रान्ति गरेका छौँ। हाम्रो विशेषता यसलाई सुधार गर्दै समाजवादको आधार बनाउँदै समाजवादमा जाने हो। त्यसो गऱ्यो भने समाजवाद विकल्प हुनसक्छ। त्यो समाजवादको नेतृत्व गर्ने पार्टी हामीले बनाउने हो, हामी आफू बन्न सक्नुपर्छ। भएन जनताले विकल्प खोज्छ, हामी रोक्न सक्दैन, अर्को कोही आउँछ। र त्यस अर्थमा लोकतन्त्रको विकल्प झन् राम्रो लोकतन्त्र हो, राजतन्त्र या अरू कोही होइन। गणतन्त्रको विकल्प झन् राम्रो गणतन्त्र हो, समावेशिताको विकल्प झन् राम्रो समावेशिता हो। हामी हेऱ्यौँ समावेशिता पूर्ण छैन, हामी राम्रो व्यवस्था हो। अलि चाहिँ 62-63मा 7,000 महिलाहरू निजामती सेवामा थियो, अहिले 28,000 पुग्यो, त राम्रो हो। तर त्यो भित्र हामीले हेर्नुपर्नेछ। 7 जनाभन्दा बढी संसदमा प्रतिनिधित्व नभएको अहिले 33% सङ्घमा प्रतिनिधित्व छ, प्रदेशमा छ, 40% स्थानीयमा छ। तर त्यसलाई परिमार्जन गर्नुपर्छ। कस्ता आउँदैछन्? तपाईँ हाम्रो त्याग बलिदान, जनताको छोराछोरीको बलिदानबाट आर्जु राणाहरू समावेशीमा आउँछन्, मन्त्री हुन्छन्, दुनियाँ गर्छन्। त्यस्तै हो हामीले खोजेको भन्दा होइन। जनजाति कोटाबाट या मधेसी कोटा, दलित कोटाबाट चाहिँ जागिर खान्छ, उहाँ कर्णालीको एउटा बाहुन क्षेत्रीय गरिब विपन्नले चाहिँ पाउँदैन। एमबिबिएसको कोटा या इन्जिनियरिङ कोटा भन्दा यसमा कहीँ सुधार गर्नुपर्छ कि पर्दैन? ठिक छ, समावेशिता एउटा जनजाति, गरिब जनजातिले, विपन्न जनजाति, पहुँच नपुगेको जनजातिले, मध्यमवर्गीय जनजातिले पहुँच पाओस्। तर ओन्सेरी घरती सभामुख म चाहिँ मन्त्री भएको, मेरो छोरा या छोरीले स्कलरसिप भन्दा यो न्यायोचित हुन्छ? हुन सक्छ छैन? तपाईँ आफै सोध्नुहोस्, मानौ मेरै हकमा भयो भने पनि लिइसकेको भनेको होइन, तर त्यसो भयो भने न्यायोचित हुन्छ भन्दा मान्छेले परिमार्जन खोज्छ। यो त हामीले राम्रो गऱ्यौँ, तर यसलाई अझ कसरी परिमार्जन गर्ने? परिमार्जन गर्छ। त्यसैले लोकतन्त्रलाई अध्यक्षले के भन्नु, हाम्रो पार्टीले के भन्यो भने लोकतन्त्र राम्रो हो, तर यसलाई सर्भिसिङ गरिराख्नुपर्छ। तपाईँ सबैलाई थाहा छ, मोटरसाइकल नयाँ किनिन्छ, 5000 मिटर चले, 5000 किलोमिटर चलिसकेपछि सर्भिसिङ गर्नु छ, अर्को केही हजार फेरि सर्भिसिङ, फेरि सर्भिसिङ। गाडी त्यही हो, कुनै मेसिन त्यही हो, सर्भिसिङ गरिराख्नु हो। 20औं वर्ष त्यो मेसिन चल्छ, त्यो मोटरसाइकल, त्यो गाडी चल्छ। सर्भिसिङ गर्नु भने 2 वर्ष 3 वर्ष त्यो थोत्रो हुन्छ, जतिसुकै नयाँ किन्न होस्।
पार्टीहरू त्यही हुन्, आन्दोलनहरू त्यही हुन्, व्यवस्थाहरू त्यही हुन्। गणतन्त्र राम्रो हो, सर्भिसिङ गरिराख्नुपर्छ। राजतन्त्र त्यो चाहिँ बाउ अनि छोरा छोरी यसरी चाहिँ एउटै पुस्तामा सर्नुभन्दा त राम्रो हो नि, जनताले चुनेर गर्ने कुरा। त्यसै गरी जन समावेशिता राम्रो हो, गरिब विपन्न पिछडिएका क्षेत्रका पहुँच नभएकाहरू राज्यमा आउनु त एकदम राम्रो व्यवस्था हो, तर त्यसमा पहुँचवाला फेरि पहुँचवाला हो भने त्यो नराम्रो कुरा हुन्छ। त्यसै गरी चाहिँ हामीले यसमा चाहिँ कहीँ न कहीँ सर्भिसिङ गर्नुपर्ने हुन्छ भन्यौँ र जनताले 1.5 वर्ष हामीतिर फर्केर हेऱ्यो, कहीँ यिनले गर्छन् भन्ने हो। त्यसै गरी हामी शुद्धिकरण अन्तर्गत भ्रष्टाचार विरुद्धका अनियमितता विरुद्धको अगाडि बढायौँ, त्यसबाट अलिकति आशा जाग्यो। त्यसै गरी सामन्ती उसको रूपमा रहेको अवशेषका रूपमा रहेका मित्र ब्याज जस्ता केसहरू हो, त्यसलाई समाधान गर्न कोसिस गर्यौँ। त्यसै गरी सामाजिक उसमा चाहिँ सुरक्षा कोषमा असङ्गठित क्षेत्रलाई लिने 5 लाख 6 लाख विदेशमा रहेका नेपालीहरू त्यो कोषमा आबद्ध हुने, देशभित्रकै असङ्गठित क्षेत्र पनि आबद्ध हुने, त्यसले एउटा आशा जगायो। तपाईँ जहाँ जानुहोस् अनियमितता, भ्रष्टाचार, जहाँ पनि नातावाद, कृपावाद, पहुँच चाहिने, भनसुन चाहिने, हामी आफै पनि हैरान छौँ। हामी सांसद छौँ, एउटा सरकारी हस्पिटल बेड पाउनु पनि मन्त्रीले सांसदलाई फोन गर्नुपर्ने, यो त नराम्रो कुरा। सिस्टमले काम गर्नुपर्ने नि, त्यहाँ कोही पनि कसैलाई पनि नभनेर पाउनु पऱ्यो नि। कुनै सरकारी काम गर्नु पर्यो, मैले मेरै केही काम गर्नु पर्यो, म मेरो काम हो भने भनेन भने म मन्त्री हुन आफ्नै मन्त्रालयमा पनि कसैलाई केही खुवाएर मात्रै काम गर्नु पर्ला भन्ने जस्तो अवस्था के राम्रो हो? राम्रो होइन, राम्रो भइरहेको छैन। तर यसलाई चाहिँ हामी राम्रो गर्न सकिन्छ। केमा सकिन्छ? लोकतान्त्रिक व्यवस्थाभित्रै सकिन्छ, गणतान्त्रिक व्यवस्थाभित्रै सकिन्छ। यसलाई हामी अर्को भाषामा निरन्तर क्रान्ति पनि भन्न, निरन्तर क्रान्ति भन्न सक्छौँ। निरन्तर क्रान्तिमा जो नेता टिक्छ, जो कार्यकर्ता टिक्छ, जो जनता टिक्छ, निरन्तर अगाडि गइरहेको छ। तर हामी चाहिँ इतिहासमा योगदान गरेका साथी फेरि आफूलाई निरन्तर नयाँ बनाइराख्नुपर्छ, नयाँ बनाइराख्नुपर्छ, व्यवस्थालाई नयाँ बनाउनुपर्छ, पार्टीलाई नयाँ बनाउनुपर्छ, नेताहरूले आफूलाई नयाँ बनाइराख्नुपर्छ। हामी युद्धको लागि राम्रो थियौँ, जनवादी क्रान्तिको लागि योगदान गर्यो, बलिदान गर्यो, सम्मान छ, हामीले सबलाई प्रमाणपत्र दिनुपर्छ। तर हामी नै समाजवादी क्रान्ति गर्न नसक्ने पनि हुन सक्छौँ। त्यस्तो अवस्थामा आफूलाई फेरि हामी नयाँ नयाँ बनाएर सर्भिसिङ गरेर आफूलाई तयार गर्न सकेनौँ, निरन्तर क्रान्तिमा आफूलाई होम्न सकेनौँ भने पछि पर्न सक्छौँ। त्यो अवस्थामा फेरि हामी अरू युवा पुस्तालाई, नयाँ साथीभाइहरूलाई ल अगाडि गर्नुहोस्, मेरो योगदानको कदर होस् भन्न सक्नुपर्ने हुन्छ। हामी आफैले पनि सधैँ हामी सक्दैनौँ, उमेरले सक्दैनौँ, कैयौँ कुरा अनुभवले क्षमताले सक्दैनौँ, धेरै कुराहरूले सकिँदैन। त्यस्तो अवस्थामा नयाँ पुस्ता जो नयाँ साथी आउँछ, पहिलो अधिवेशन साथी यहाँ हुनुहुन्न, आज तेस्रो अधिवेशन, पहिलोलाई सम्मान गर्ने हो, दोस्रोलाई सम्मान गर्ने, तेस्रोले अब चौथोले अगाडि लान्छ। त्यो चाहिँ झन् एउटा निरन्तर धारा प्रवाहमा सङ्गठनलाई आन्दोलनमा जान दिनुपर्छ। कमरेड माओ सेतुङले एउटा सन्दर्भमा भन्नुभएको जस्तै पार्टी के हो भन्दा एउटा गडगडाहट, एउटा उर्लिदो खोला हो, एउटा जमेको पोखरी जस्तो होइन, जम्नु हुँदैन। जसरी चाहिँ खोला उर्लेर बग्छ, उर्लेर बग्दा छेउछाउ अलिअलि कटान पनि गर्छ, क्षति पनि गर्छ, साथसाथै आफूभित्रका फोहोर मैलाहरूलाई पनि सफा गर्दै गर्दै सफा भएर जान्छ। पोखरी वरिपरि क्षति गर्दैन, सम्म राम्रो बसिरहेको हुन्छ, तर त्यहाँ चाहिँ फोहोर थोप्रिन्छ, थुप्रिन्छ, पोखरी आफै नै गनाउने, दुर्गन्धित हुने हुन्छ। हामी पोखरी होइन, पार्टी एउटा चाहिँ बग्दो खालको गतिशील एउटा खोलाको रूपमा पार्टीलाई लानुपर्छ। त्यही रूपमा हामीले यो आन्दोलनलाई लानुपर्ने हुन्छ। त्यस अर्थमा अहिले पार्टी आफूलाई तयार गरेको छ। राष्ट्रिय राजनीतिमा माओवादीलाई फेरि फर्केर हेरेका छन्, किन? केही आशा जगाएको हुनाले। र नयाँ भन्नेहरू पनि फेरि झन् पुराना, न विचारमा स्पष्ट छन्, न राजनीतिमा छन्, न सङ्गठनमा छन्, न व्यक्तिगत चरित्र राम्रो छ, गुण राम्रो छ। त्यो जनताले पनि हेरिसकेपछि विचार, राजनीति सबै चिज भएको, इतिहास भएको माओवादी नै हो भनेर एकपटक माओवादीतिर मान्छेहरू फर्किरहेका छन्। तथ्यले देखायो कि उपनिर्वाचनमा हामीले हिजो जितेका 6 पालिकामा 5 पालिका हार्यौँ। जितिराखिन्छ भन्ने छैन, रोल्पा जितिराखिन्छ भन्ने छैन, तर जितिराख्नुपर्छ।